आदरणीय दर्शकवृन्द, म शङ्कर पौडेल हजुरहरूलाई मेरो नेपाली मन टेक्निकल युट्युब च्यानलमा स्वागत गर्दछु। आज म हजुरहरूलाई KW09 Ultra 2 smart वाचको अनबक्सिङ गरेर यसको सिस्टमको बारेमा जानकारी दिने प्रयास गर्नेछु। आज म अनबक्सिङ गर्नभन्दा अगाडि यस घडीका दुईटा पाटाहरू बारेमा जानकारी गराउने कुरा यहाँहरूलाई पूर्व जानकारी गराउन चाहन्छु। पहिलो कुरा, म यो घडीलाई अनबक्सिङ गरेर यसमा भएको हार्डवेयर जोड्ने, हार्डवेयर सिस्टम भनौँ न, अथवा घडीको कसरी यसलाई टेक्निकल रूपमा घडीलाई घडी बनाउने, यसको चेनहरू कसरी जोड्ने, यसको चार्जर के हो, कसरी चार्ज गर्ने भन्ने बारेमा जानकारी दिन्छु भने दोस्रो फेसमा म यो घडीलाई चाहिँ हाम्रो स्मार्ट वाचमा कसरी कनेक्ट गर्ने, स्मार्ट वाचमा कनेक्ट गर्नलाई कुन एप्स हालेर कसरी गर्ने भन्ने बारेमा जानकारी दिनेछु। सर्वप्रथम त म यो घडीलाई अनबक्सिङ गर्न गइरहेको छु। यसलाई अनबक्सिङ गर्ने बित्तिकै हामीले यस्तो पाउँछौँ। यसमा चाहिँ दुईटा चेन हुँदो रहेछ, चार्जर हुँदो रहेछ अनि घडी हुँदो रहेछ है। अब सर्वप्रथम त हामी घडी नै हेरौँ, किन भन्दा हामीले यही घडीको बारेमा जान्नलाई यसकै अनबक्सिङ गर्दैछौँ। यसमा यो प्लास्टिक रहेछ, यो फालौँ। त्यसपछि हामीले यो घडीलाई कस्तो छ, यसको चार्ज कति छ हेर्नलाई स्विच अन गरौँ। घडीको यो ठिकै छ, हामीले घडीलाई स्विच अन पनि गरिहाल्यौँ। त्यसपछि हामी यसमा एउटा चार्जर पाउँछौँ। यो चार्जर चाहिँ व्हाइट कलरको छ। यसलाई चाहिँ मोबाइलको 15 वाटसम्मको चार्जरमा जोडेर चार्ज गर्न सकिन्छ। यो चाहिँ स्मार्ट चार्जर भनौँ अथवा एक हिसाबले भन्दा वायरलेस चार्जर हो। यसमा यो घडीको मुनि कुनै पिन छैन र यो चार्जरमा पनि कुनै इलेक्ट्रिकल पिनहरू देख्नुहुन्न तपाईँले। यसलाई चाहिँ यहाँ कुनै पिन यसमा राखिदिँदा मात्रै हुन्छ, कुनै तारहरू कतै नजोडिने भएको हुनाले नै यसलाई वायरलेस चार्जर भनिएको हो। यसको एउटा सिस्टम चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यसमा चाहिँ यो इन्डक्सन सिस्टम पनि भनिन्छ कि यसमा भित्र पनि वायरलाई कोइल बनाएर राखिन्छ र घडीको यो बेसमा पनि वायरलाई कोइल बनाएर अनि यसमा चाहिँ वायर नभइकन पनि विद्युतको प्रवाह हुने सिस्टम भएको हुनाले नै यसलाई वायरलेस चार्जर भनिएको हो। यसलाई चाहिँ 15 वाटसम्मको मोबाइलको जुनसुकै चार्जरमा जोडेर पनि चार्ज गर्न सकिन्छ। अनि यो सँगसँगै हामीले दुईटा चेन पाउँछौँ घडीको बक्समा। यसमा दुई थरी छन्, हजुरलाई जुन सजिलो लाग्छ। एउटा सफ्ट खालको छ भने एउटा यो जिगज्याग जस्तो चेन छ। हामी अहिले हाललाई चाहिँ यो जिगज्यागवाला चेन नै हालेर जोडेर हेरौँ है। यसलाई चाहिँ हामीले यहाँ यसरी छिराउने ठाउँ हुन्छ, यसरी हाल्ने अनि त्यसपछि यतापट्टिको साइडमा यो चेनलाई यसरी यो रिम हुन्छ यहाँ, यसरी सट्ट छिराइदिँदा हुन्छ, त्यति गाह्रो छैन। यति गरेपछि यो चेन रेडी भयो र हाम्रो घडी नै तयार भयो एक हिसाबले। अब यो त लाउनलाई रेडी भइहाल्यो। अब हामी यो घडीको दोस्रो पाटो अथवा यसको सफ्टवेयरको बारेमा जानकारी लिनेछौँ। त्यसको लागि चाहिँ हामीले हाम्रो मोबाइलमा एउटा एप्स हाल्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण जानकारी यही बक्साको यसरी पछाडिपट्टि पनि दिएको छ। कतिपय कुरा त हामीले यहीँ हेरेर पनि जान्नुपर्ने हुन्छ। यसमा चाहिँ यो एप्स स्टोरमा गएर हामीले यो क्युआरलाई स्क्यान गरेपछि त्यो हाम्रो एप्स आउँछ। त्यो एप्स चाहिँ डाउनलोड गर्ने प्रक्रिया पनि अब हामी तपाईँहरूलाई सिकाउन गइरहेका छौँ। र यो घडीले के के काम गर्छ भन्ने कुराहरू पनि यहाँ मोटामोटी यसमा नै जानकारी दिएको छ। अब म तपाईँहरूलाई यो कसरी हाम्रो स्मार्ट वाचलाई हाम्रो स्मार्टफोनमा कसरी कनेक्ट गर्ने भन्ने बारेमा पनि जानकारी दिन गइरहेको छु। आदरणीय दर्शकवृन्द, हामीले यस घडीको बारेमा जति जान्यौँ, यो घडीलाई हामीले च्यान हालेर जोड्ने, अनबक्सिङ गर्ने काम सकिएपछि यस हामीले स्मार्ट वाचलाई स्मार्टफोनमा कसरी कनेक्ट गर्ने भन्ने बारेमा जानकारी गर्न गइरहेका छौँ। त्यसको लागि हामीले सर्वप्रथम आफ्नो मोबाइलको स्क्यानरलाई ओपन गरेर जुन घडीको पछाडिपट्टि एउटा क्युआर कोड दिएको छ, हामीले त्यसलाई यसरी स्क्यान गरिसकेपछि यसले ब्राउजर ओपनको अप्सन दिन्छ। यसो गरिसकेपछि हामीले लिफन हेल्थ भन्ने एउटा अप्सन छ। तपाईँको एप्पलको फोन हो भने एप स्टोर र अलि एन्ड्रोइड फोन हो भने गुगलको प्ले स्टोरमा गएर हामीले यो एप्सलाई डाउनलोड गर्न सकिन्छ। यसरी हामीले एप्स डाउनलोड भइसकेपछि हामीले यसलाई यहाँबाट ओपन गर्न सकिन्छ। ओपन भइसकेपछि हामीले यसलाई यहाँबाट एग्री गरिन्छ। अनि त्यसपछि हामीले यसलाई आइसी गरिसकेपछि यहाँबाट यसलाई स्पिक गर्ने, अनि यसलाई पनि हामीले यसो गरौँ। अनि त्यसपछि हामीले यो यसको माथिपट्टि यहाँ दुईवटा अप्सन दिइराखेको छ। यसबाट हामीले दुईवटा अप्सन छ। यसलाई एउटा यो फोनमा पनि एउटा क्युआर दिएको हुन्छ। यो क्युआरलाई स्क्यान गरेर पनि हामीले कनेक्ट गर्न सक्छौँ र यसको एउटा डिभाइस कोडलाई पनि हालेर गर्न सक्छौँ। त्यसको लागि सजिलो चाहिँ यो स्क्यान गरेरै हुन्छ होला सायद, त्यसैले हामीले यो स्क्यान गरेर गर्नेलाई ट्राई गर्छौँ। त्यसो गर्नको लागि हामीले यहाँ सर्वप्रथम आफ्नो मेल आइडी हाल्नुपर्ने हुन्छ। यसरी हामीले यहाँ आफ्नो इमेल आइडी लेखिसकेपछि तलको नेक्स्ट अप्सनमा गएर नेक्स्ट गरेर यसबाट लगइन गरिसकेपछि हामीलाई यो सिस्टमले हाम्रो मेल आइडीमा एउटा कोड पठाउँछ अनि हामीले त्यो कोडलाई हेरेर यहाँ राख्नुपर्ने हुन्छ। त्यसरी हाम्रो मेलमा आइसकेको कोडलाई यहाँ हालिसकेपछि हामीले लगइन र रजिस्टर गर्न सक्छौँ। अनि यसो गरिसकेपछि हामीले अनि आफ्नो फोनको ब्लुटुथलाई अन गरेर अनि यहाँ प्लस डिभाइसमा गएर फेरि स्क्यान अप्सन आउँछ। यसलाई यसो गरिसकेपछि हामीले तल युजिङ the एप्सलाई गरिसकेपछि हामीले यहाँ एउटा क्युआर पाउँछौँ। त्यसपछि हामीले आफ्नो घडीको यो ठाउँमा गएर हामीले यसलाई यसो गरेर यहाँ क्युआरमा गइसकेपछि अनि यहाँ आएको क्युआर अप्सनमा गएर यसलाई स्क्यान गरिसकेपछि यसरी स्क्यान गरिसकेपछि हाम्रो डिभाइस र घडीको कनेक्ट सम्पन्न हुन्छ। यति गरिसकेपछि हाम्रो फोन र हाम्रो घडीको कनेक्सन भइसकेको छ। अब हामीले यहाँबाट हाम्रो फोनलाई पनि गर्न सक्छौँ, यहाँबाट हामीले फोन गर्न सक्छौँ र साथै अन्य सबै कुरोहरू हामीले स्मार्टफोनबाटै गर्न सक्छौँ। यसमा हाम्रो अप्सनहरू यहीँ छन्। हामीले यहाँबाट म्युजिक बजाउन सक्छौँ, भाइबर वाट्सएप चलाउन सक्छौँ, क्यामेरामा मोबाइललाई फोनलाई गरेर हामीले सेल्फी खिच्दाखेरि क्यामेराबाटै फोटो खिच्न सक्छौँ। अन्य सुविधाहरू हामीले स्मार्टफोनबाटै हामीले स्मार्ट वाचलाई कन्ट्रोल गर्न सक्छौँ भने स्मार्ट वाचबाट हाम्रो स्मार्टफोनलाई पनि कन्ट्रोल गरेर चलाउन सक्छौँ। यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।